पर्सि बोलाउँदैछु ल,
किन आएको छैन सबैलाई थाहा छ, डोरीमाथि किन आएको छैन, को कुट्न आएको छैन भनेर सबैलाई थाहा छ।
तिमी आऊ न।
डोरीका साहुहरूलाई पनि सबै स्टाफहरूलाई पनि थाहा छ। त्यो सिकाउनु पर्छ
तिमीहरू दुईजना अब बेस्ट फ्रेन्ड हो कि कहिलेकाहीँ त्यस्तो हुन्छ।
सकेसम्म झगडै नगर्ने भनेको क्या मैले यसलाई।
अब सानो सानो कुराहरू यादै नगरे कि यस्तो धेरै कुरा गर्नु हुँदैन।
होइन, कहिलेकाहीँ त्यस्तो हुन्छ होइन, त्यो जहिले पनि त्यस्तै हो। म मिल्दैन त्यस्तो छैन,
भोलि हेर त्यो तिमीहरू दुईजना यस्तो भन्छ नि, अरू बिचकोले फाइदा उठायो भने को फस्छ भन त? बेकारमा कुट्न, अर्काको बच्चा अर्काको छोराछोरी कुट्न मार्न पाउँछ?
म त मिल्दै मिल्दैन।
पाउँदै पाउँदैन नि। कहाँ म कुट्छु?
त्यसले त्यहाँ हात हालेपछि त्यो गर्नु पाउँछ भनेको
उसले पनि पाउँदैन, तिमीले पनि पाउँदैन। कसैले कसैलाई कुट्न मार्न नराम्रो कुरा गर्न पाउँदै पाउँदैन।
होइन क्या सिस, मेन चाहिँ यो नीकीसाले त्यस्तो केही पनि भनेको थिएन। उसले चाहिँ मिडियामा गएर चाहिँ निकिसाले मेरो यस्तो गरो
हेर अब अहिले तिमी बोलिरहेछौ, तिम्रो मम्मी बिचरा ब्यागबाट त्यो बोलेको मात्रै हो, तर कस्तो भोलि कसैले काहीँ कुट्यो भने यिनीहरूले यस्तो भन्दै थिए, यिनीहरूले नि गरे भनेर फस्यो भने चाहिँ बिचरा आमालाई तानिरहेछौ लाइभमा बसेर, अर्को मान्छे ब्यागमा बोल्दै हुनुहुन्छ। म त अब तिमी मेरो फ्यामिली जस्तै भएको भएर, मेरो आफ्नो भएको भएर चाहिँ मैले नगर लाइभमा बसेर हेर आमालाई त्यो बिचरा त्यो मासुम आमालाई थाहा नै छैन, आमा के भन्नुहुन्छ म त्यसको एउटा जगटा। भोलि त्यो बिचमा अर्कोले कुट्यो भने नीकीसाको पुरा फ्यामिलीले लाइभमा बसेर यस्तो भन्दै थियो भनेर को तानिरहेछ भन त?
त्यस्तो अहिलेको जमाना त्यस्तो छ, प्रुफ हुँदैन, प्लिज छोड्छु, हुँदैन हुँदैन त्यस्तो चाहिँ
किन छैन सिस्टर? जुन जमाना आए पनि अर्काको छोराछोरी कुट्छु
ए
नभन्नु।
मार्छु भन्न पाइन्छ?
भइगयो यो बहसै नगरौँ। ए
ए वर्षा सिस्टर, जुन जमाना आए पनि, जुन जेनेरेसन आए पनि अर्काको बच्चा कुट्छु मार्छु भन्न पाउँदैन के?
त्यो जुन जमाना आउँछ त्यो आउँछ होइन। मैले त भोलि मान्छे उठाएर आएर ल्याएर यसलाई जसले कुट्यो भने यही त्यही
हेर त। अनि सुन
गलत गर्नेलाई ठोक्नुपर्छ,
रिताले हो भनेर त्यसको केलाउँछु केलाउँछु ल मैले।
नीकीसा, यो लाइभ बन्द।
कसले त यहाँ छुस त लौ,
पारिस बित्थामा
होइन कि रोजा दिदी कि होइन कि रोजा दिदी किन
केलाउँछु केलाउ म,
गलत गर्नेलाई ठोक्नुपर्छ।
बिचमा आउने भने क्या हाम्रो कुरामा?
खोज्ने केलाउ,
होइन, हामीले नि झगडा नगर्ने भनेको क्या, झगडा नगर्ने भनेको हो।
तपाईँलाई के कुरामा रिस उठेछ भन्नु न। मेरो कुरा
जसले कुट्यो
नीकीसा झगडा नगर कसैले पनि
नसुनेर यतिकै आवेशमा आउने हो भनेको। कुरा सुन्नु पऱ्यो नि त पहिला, कुरा के हो कस्तो हो भने हाम्रो दुईजनाको
होइन, झगडा नगर, तँलाई म अझै पनि भन्छु त्यही हो।
कुरो त्यही त हो नि।
बिचमा यार
म त
होइन, उसले चाहिँ मिडियामा गएर तेरो कुरा गर्यो, त्यही भएर तँलाई चित्त नबुझेको हो नि त भन्ने कुरा उसले बुझेन क्या त्यो सिसले।
भनिरहेको छु। डोरीमा त्यो त चित्त नबुझेको कुरा, डोरीमा आएर मान्छे लिएर आएर पिट्नु आएको छ भने भनिरहेको छु त्यत्रो यार, कुरै नबुझ्ने हो भनेको।
के अरे ल्याओस् भोलि त्यो म खोजी खोजी मारेरै छोड्छु त्यसलाई।
तपाईँ पशु हो कि के हो भनेको?
मेरो ल छुस त, लु छुस त,
भोलि गएर मलाई के होला रे, त्यसले ग्रुपमा ल्याएर के गर्ला रे?
ओइ आइडी जान्छ है आन्टी, त्यो ऊ आइडी जान्छ, ओइ छोड्दै
त्यसलाई त म त त्यसलाई मार्छु म।
आन्टी
त्यो कहाँ जान्छ, त्यो कहाँ लुट्छ?
झगडा चाहिँ नगर। बाई the way तँलाई कुटो भने तैँले पनि गर्नु परिहाल्यो।
होइन कि डोरीमा पिट्नु आएको थियो, डोरीमा मान्छे लिएर आएर पिट्नु आएको थियो भने हात हालेको थियो कि सबैले म चुप लाएर बसेको थियो।
त्यसले त मलाई भने कि, त्यसले त मलाई भने कि के रे मैले दोरीमा त्यसलाई कुटेर आएको भन्दै थिएँ अस्ति लाइभमै।
अँ कि मैले हात नहालेको, त्यत्रो साहुहरू छ, किन नराम्रो बन्नुहोस्, किन नराम्रो हुने भनेर मैले हात पनि हालेन।
के गर्नु आमाले
यो सरिता खड्कालाई ब्लक हानिदियो ओइ, यहाँले त मोड मलाई।
त्यसलाई त निलेर ओकाल्नु सक्ने इच्छा मात्र छ मेरो कि किन
होइन, त्यही पनि झगडा नगराऊ है, झगडा नगर, त्यत्रो मिलेर हिँडेको सकेसम्म माफी दे भन्छु म तँलाई। अरू कुरा भन्ने कुरा तेरो ठाउँमा छ होइन, अब ग्रुप स्रुप त्यस्तो नगर, तँलाई पनि गाह्रै हुन्छ। अनि त्यो झमेला हुन्छ क्या झगडा भएपछि, बरु नगर झगडा छोडिदिए।
मिले मिले सँगै सँगै हिँड्यो अनि त्यहाँबाट लास्टमा फलानु यस्तो यस्तो उस्तो त्यसले के बोल्नु पर्यो? यस्तो त भइगयो। चुप लाएर बस्नु, चुप लाएर खानु, आफ्नो बाना जोसुकै जेसुकै गरोस्, हामीले के भाइ। त्यसलाई त भोलि
मैले त केही उचालेको छैन ल, मैले यसलाई कुट भनेको छुइनँ, मिलाऊ भनेको मेरो लागि चाहिँ। त्यसलाई कुट भन्नु भने अस्ति नै यसको बर्थडेमा नै वहाँनिर जिम्बाहरूले कुट्नुलाई कस्तो गरिरहेको थियो, त्यसलाई पनि थाहा छ, रीतूलाई पनि थाहा छ। मैले अनि ओइ झगडा पर्छ लु हिँड्छु म भन्दै भने, अनि त्यस पछाडि त्यो र म सँगै आएको, अनि किन म चाहिँ त्यसलाई चाहिँ कुट्नु, किन म चाहिँ उचाल्नु हो मान्छेहरू बित्थामा।
निकोलाई सोझो भएर हेप्यो होला।
त्यसलाई त सोझो भोलि केही कथङ्काले माथि कसले केही गरे नि
अनि
निको आफूले गलत गर्नुहुन्न, फेरि अरूले केही यताउता बोल्छ
एउटा जुरी
भन्यो भने छोड्ने होइन,
भने ठोक्नुपर्छ फेरि।
त्यही भनेको त मैले पनि, नराम्रो त मैले नि भनेको होइन नि त, सकेसम्म मिल भन्ने कुरो हो।
गर्यो भने त छोड्ने होइन।
अनि उसले चाहिँ कुट्नु आउँछ भने चाहिँ यो चाहिँ हेरिरहन्छ त नि।
ए हान्नुपर्छ, अरूले कोही कुट्न आउँछ भने हेरेर बस्ने कुरै भएन नि।
अचम्म
अहिलेको जमानामा कहाँ हेरेर बस्ने हो र।
होइन, मैले कसैलाई नराम्रो सोच्दिनँ पहिलो कुरा होइन। रीतूले मेरो पनि लाइफमा कुरा गरिरहेको रहेछ फिटमेनसँग गएर, हामी पनिसमेन्ट गेम खेल्यौँ, एकअर्का सिद्धियो। अनि उसलाई त म यति राम्रो सोच्थेँ, ऊ त मेरो कुरा गर्दै गर्दै हिँड्दी रहेछ भनेपछि त उसलाई त भोलिको दिनमा साथीहरू त चाहिन्छ नि त, एक्लै त अब अस्ति नै अब त्यो यसकै बर्थडेमा नै जिम्बाले कुट्न लागेको थियो, म त कुट्छु कुट्छु भन्दै, लु कुट त तेरो हिम्मत कति रहेछ भनेर नि, ओइ म कति नराम्रो भएँ त्यहाँ।
त्यतिखेर पिट्नु दिनुपर्ने कि हामी हो।
कुट्नु दिएको भए त्यसलाई केही राख्दैन त दुईटा केटाले कुटेर त्यसलाई।
के भनेको छ?
तर मैले अझै पनि रीतूलाई के भनिरहेको छु, नीकीसालाई के भनिरहेको छु,
कसले बोलाएको? तैँले बोलाएको बर्थडेमा?
बर्थडेमा नि यस्तो भनेर चाहिँ त्यसको बर्थडेमा जानै मन छैन मलाई, गयो आयो अरे।
मिडियामा गएर त्यो थिएन अरे, त्यो रक्सी किन आइस यहाँ घर खाना
त्यसलाई जान्दैन, मैले एकचोटि बोलाएँ, त्यसलाई कसले बोलाएको
होइन, बर्थडेमा आयो त्यसको लागि उसलाई केही छैन, आयो साथी सम्झेर आयो, त्यसमा त्यस्तो नभन् तैँले पनि होइन।
आएर
ऊ सम्झेर आएको हो, जे जस्तै भए नि ऊ आएपछि माहौल अर्कै पनि भएको हो। तर पनि उसले त्यो इत्यादि कुराहरू चाहिँ मिडियामा गएर किन भन्ने? मिडियालाई फाइदा भयो नि त, त्यो उनीहरूलाई फाइदा भयो नि त। तिमीहरूको कुरा गरेर त कसलाई फाइदा हुन्छ अहिले? तिमीहरूलाई मिडियाले त पैसा दिँदैन होला। ओए यहाँ यो एउटा मान्छेलाई ब्लक हान नि, म्युट हान नि छिटो। त्यसलाई त्यही पनि अझै पनि झगडा चाहिँ नगर, झगडा गरेपछि आफै फस्ने हो। भोलिको दिनमा राम राम भन्ने मान्छेहरू, मान्छे जसले जे जे भन्यो भने तँलाई गाह्रो पर्दाखेरि कोही पनि आउँदैन। त्यही हो, छोडिदिए अब, डिसमिस गर, उसले पनि नगरोस् कुरा, तैँले पनि नगर, त्यही हो। उसले पनि कुरा नगरोस् तेरो लाइफमा, तैँले पनि कुरा नगर, त्यति भएपछि सिद्धिन्छ।
भेट एकचोटि भेटेर वार्निङ दिएन एकचोटि
नभने।
सुतेर बोल्नु भन्नु त्यही हो
एक दिन
रीतुलाई चाहिँ।
कुन दिन भेट्ला नि, कामै नलाग्ने रहेछ त्यो।
सकेसम्म चाहिँ झगडा नगर।
तैँले वार्निङ नदिएसम्म त्यसले कुरा काटिरहन्छ। अब तैँले कुरा काट्छ, त्यसले उता कुरा गर्छ।
अब चुप
कुरा काटेन मलाई केही पनि फरक पर्दैन, मलाई बालै परेर
चुप काट बस, काट्यो
वार्निङ
काटेर मलाई के भयो र?
केही हुँदैन, काट।
वार्निङ दे त्यसलाई।
म कुरा
फेरि त्यो पनि थेत्तरो अजिर रहेछ क्या, फेरि थेत्तरो नटेर्ने क्या। अब यति कुरा गरे ल है नीकीसा सरी भनेदेखि त सकिने हो नि त।
त्यसले कुरा काटेन मलाई के हुने हो र? न मैले के गरेँ त्यो जसरी कुरा के गरेर हिँडेँ न के गरेर हिँडेछ, मलाई बालै परेर को कस्तो छ भने सबैले चिनिहाले।
हामी म यो निकिसासँग योसँग चिनेको मैले 8-9 वर्ष भइसक्यो, अहिलेसम्म नराम्रो केही भएको छैन।
त्यस्तो नराम्रो नराम्रो गरेर मैले के गरेर हिँडेको छु र थाहा छ दिलीप।
ऋतुलाई नि मैले अस्ति सम्झाएको,
दिलीपसँग चिनेको कति भइसक्यो हामीले, थुप्रै वर्ष भइसक्यो, 9 वर्ष भइसक्यो हामीले चिनजान भएको।
हाम्रो 8 वर्ष 9 वर्ष।
म त्यस्तो गलत गरेर के गरेर हिँडेको छु अहिलेसम्म?
मैले पहिला पनि तँलाई नै भनेको थिएँ नि,
ए दिदी, दुनियाँ मान्छे त्यस्तै हो के, आफ्नो गर्ने आफ्नो खाने हो।
होइन, खुट्टा तानिने एउटा लिमिट हुन्छ क्या।
के के बोलिरहेछ, मलाई रिस उठ्यो।
निकिसाले चाहिँ के अरे निकिसाले चाहिँ ऋतुको धेरै कुरा गर्छ अरे
जोइन गर भनेको गरेन भने।
आफ्नै त्यही भएर म लाइफ बस ठाउँमा आफ्नो
कमेन्ट।
तर लाइभमा चाहिँ पब्लिक नगर्नु पर्ने के, रियलमा गर्ने। तर त्यो लाइभमा
लाइभमा होइन कि सिस्टर, उसले चाहिँ मिडियामै भनेछ कि, त्यही भएर चाहिँ अनि रिसाएको होला।
मिडियामा गएर मेरो बेइज्जत त भइसक्यो, बेइज्जत होइन मलाई केही पनि फरक पर्दैन। मिडियामा गएर चाहिँ त्यसको मेरो बिचको
अहिले चाहिँ लाइभमा उसकै बारेमा कुरा गर्दैछ त, अनि त्यही भएर
त्यही भएर साथीभाइ नि कोही कोही
त्यस्तो धेरै त्यति साह्रो केटी केटी मान्छेमा नि कस्तो दुश्मनी हुने है, झन् साथ दिनुपर्ने हरेक कुराहरू। अनि
होइन, हरेक कुरामा मैले उसलाई साथ दिएको, उसलाई सपिङ गर्ने नआउँथ्यो, के गर्ने नआउँथ्यो होइन, त्यही पनि मैले सपिङ गर्ने सिकाएको। उसलाई पैसा नहुँदाखेरि नै मैले हालेको उसलाई कतिसम्म गरेछ भने त्यो थाहा छ क्या मलाई, ल्याउनु पर्दैन त्यो।
हो, निकिसाले सपोर्ट गरे, निकिसाले सपोर्ट पनि गरे।
आजभोलिको पागलहरू जे पनि मिडिया, जे पनि मिडिया, चाहिने छारी नचाहिनेसम्म बोल्छन्।
तँ चाहिँ मिडिया गई गई नबोले ओइ, तँ चाहिँ नबोल, पर्दैन त्यो मिडियावालालाई फाइदा।
म त जाँदिनँ, किन जाने र? म सिधै गयो भने आइ लाग्ने जाइ लाग्ने पिट्नु जाने हो, मिडियामा त किन जाने हो?
नजा।
कहाँ हुनुहुन्छ सिस्टर अहिले? घरमा हो?
म त घरमै छु अहिले, सन्चो नभएर यहाँ मान्छे बोल्ने बाध्यता बनाएर यहाँ
कुन ठाउँ हो नि घर तपाईँको?
थली
थली।
ए, कहिले जानुभयो काठमाडौँ?
काठमाडौँ त म उहिलेको हो नि,
थली नै काठमाडौँ हो त।
अनि हजुर चाहिँ काठमाडौँ कुन ठाउँ बस्नुहुन्छ?
थली हो थली।
ए, म नि यति काठमाडौँ हो कि, त्यही भएर हजुरको भिडियोहरू देखेँ, अनि त्यही भएर यसो माथि ऋतुको लाइफमा म ऋतुसँग
झगडा नगरे, म त अब झगडा नगरे, टेन्सन हुन्छ झगडा भएपछि। एक्लै अर्काको कुरा काटेर पनि फाइदा छैन।
हो नि, झगडा चाहिँ गर्नु हुँदैन कि जे जस्तो भए पनि।
आइलाग्यो भने जाइलाग्ने हो, अर्कोसँग झगडा सगडा केही नगर। फेरि मान्छे लिएर आयो भने त्यसो मलाई फोन गर, म 5 मिनटमा
चुप लाएर बस्ने, न्यु खोज्यो भने हानिदिने सिधै।
कुटाइ खाएर चाहिँ नबस जे भए पनि।
गर्नु त हजुर।
त्यही हो, कुटै खाएर चाहिँ नबस्ने, हेपाइ सरेर नबस्ने, आयो भने जाइ लाग्दिने,
फोन गर,
त्यही त, न्यु खोज्दै चाहिँ नजा, आउँदैन होला न्यु खोज्दै, आउने हिम्मत पनि चाहिन्छ नि हौ।
राङडुङ हानिहाल्ने हो।
त्यति साह्रो अरूलाई छोए जस्तो होइन त, फेरि तँलाई छुनुलाई थोरै अरूको जस्तो हुन्छ, तेरो त मान्छेहरू धेरै छ।
5 मिनटमा अर्कालाई यस्तो उस्तो नभन भनेको है।
आफ्नो सिद्धान्तले काम गरेर मान्छे लिएर आयो भने मलाई बोला फोन गरेर 5 मिनटमा गरेर आएर त्यसको के गर्छ सब मैले
अनि
झगडा नगर, त्यो आइलाग्यो भने जाइ लाग्नु त परिहाल्यो होइन, तर जाइ लागेर चाहिँ नजा, भोलि तिम्रो आफ्नै घर हुन्छ।
होइन कि त्यो रोजाजी चाहिँ किन बिचमा आउनु पर्यो भने क्या हाम्रो कुरामा
होइन, उसले पनि नराम्रो भनेको होइन, मिलाउनु चाहिँ खोज्दै हुनुहुन्थ्यो।
नराम्रो भने कुरै नसुने बिना रिजन यतिकै चिच्याउने आउने होइन नि त
मलाई नराम्रो बनाइरहनु भएको थियो त्यो सिसले चाहिँ,
हाम्रो कुरामा। अनि किन हाम्रो कुरा के हो कस्तो हो त्यो बुझ नबुझिने यत्तिकै चिच्याएर हुन्छ।
मैले नि नराम्रो झगडा गर त भनेको।
अरूको पर्सनल लाइफमा पनि मान्छेहरू के के कमेन्ट गर्न जानेको के, मुखै फुटाउने जस्तै है। के हेर्नु पर्यो, तिमीलाई हेर्नु मन छैन भने नहेर नि त अरूको भिडियो। आफ्नो रहर हुन्छ, इच्छा हुन्छ, चाहना हुन्छ, गरेछ त आफ्नो आफ्नो लाइफ। के तिमीहरूले खाना दिएको छौ र? के के कमेन्ट गर्नुपर्ने कि यस्तो उस्तो? तिमीहरू चाहिँ कति नै पर्फेक्ट लाइफ छ र? कसैको हुँदैन के पर्फेक्ट लाइफ।
म एकछिन झरेँ ल, एकछिन काम पर्यो।
कमेन्ट गर्ने कस्तो कस्तो गर्छन् मान्छेहरू छ्या।
त मनी गएको अब अफ गरेको मनी ल मनी गएको
ल ल, खाना खाऊ, रेस्ट गर,
आफ्नो।